अभिनेत्री रेखा थापा र अभिनेता भुवन केसीका लागि कसैसँग सम्बन्ध सुध्रिनु र बिग्रिनु अनौठो होइन। गसिप, चर्चा र आलोचना यी दुई अभिनेता अभिनेत्रीको सबैभन्दा प्रिय मित्र हुन्। साथी म तिम्रो दुनियाँ लगायतका केही फिल्ममा सँगै काम गरेका रेखा र भुवनको सम्बन्ध अहिले 36को आँकडामा छ। एक स्मारिकामा रेखाले आफूलाई मेगा स्टार र महानायिका नभएकोमा मिडियाप्रति गुनासो पोख्दै एक दुई फिल्म हिट दिएको भरमा नयाँलाई मेगा स्टार भनिनु गलत रहेको बताएकी थिइन्। रेखासँग भुवन रुष्ट हुनुको प्रमुख कारण अरू नभएर यही नै हो। पछिल्लो समय उनका छोरा अनमोल केसीलाई मेगा स्टार भनिन थालिएको छ। आफ्नो छोरालाई मेगा स्टार भनिएको प्रति रेखाले विरोध स्वर उठाउनु भुवनका लागि पाच्य भएन। रेखासँग भुवन रुष्ट हुनुको कारण अर्को पनि छ। केही हप्ता अगाडि रेखाले अभिनेता प्रदीप खड्कालाई नेपालको नम्बर 1 नायक भन्दै तारिफ गरेकी थिइन्। उनले यति मात्र भनिन्, प्रदीपले अरूको बुई चढेर यो स्थान नबनाएको भन्दै प्रशंसा गरेकी थिइन्। उनले घुमाउरो शैलीमा फेरि अनमोललाई नै निशाना बनाएकी थिइन्। भुवन अभिनेता भएका कारण अनमोललाई फिल्ममा सङ्घर्ष गर्नु नपरेको उनको साइलेन्ट तर्क थियो। रेखाले आफ्नो छोरालाई पटक पटक निशाना बनाउँदा भुवन आगो भएका छन्। यही कारण अहिले यी दुईको पानी बाराबार भएको छ। शनिबार राजधानीमा पत्रकार प्रकाश सुवेदीको जन्मदिनको पार्टीमा यी दुवै अभिनेता अभिनेत्री उपस्थित भएका थिए। बस्न पनि एउटै रहको कुर्सीमा बसे, तर दुवैले एक अर्कालाई पुरै बेवास्ता गरे। पत्रकार सुवेदीलाई जन्मदिनको शुभकामना सहित गीत गाउन उद्घोषकले रेखासहित दिपाश्री निरौला र भुवन केसीलाई निम्तो दिएका थिए। तर रेखासँग एउटै स्टेज सेयर गर्न भुवन मानेनन्। दिपाश्रीले पटक पटक बोलाउँदा पनि उनी गएनन्। रेखाले त झन नचिनिने झैँ गरिदिइन्। पछि पत्रकार सुवेदीकै आग्रहमा उनी रेखाको छेउमा उभिन बाध्य भए। दुईको बीचमा भने दिपाश्री थिइन्। त्यसपछि कार्यक्रम अवधिभर रेखा र भुवन एकपटक पनि आम्ने सामने भएनन्। यसको पछाडि अर्को ठूलो कारण पनि छ। रेखाको नयाँ फिल्म मालिका लक्ष्मी पूजाको दिनबाट रिलिज हुँदैछ। अब यो मितिमा Anmol starrer film Captain release हुने चर्चा छ, तर कन्फर्म भने भइसकेको छैन। छोरालाई मेगा स्टार भनिएकोमा आपत्ति जनाएका कारण त्यसको इगो साध्नकै लागि अब भुवन एकसाथ फिल्म जुदाउने तयारीमा छन्। को मेगा स्टार उनी फिल्म जुदाएर प्रमाणित गर्न चाहन्छन्। यो खबरको रेखा पनि राम्रोसँग जानकार छिन्। अब लक्ष्मी पूजामा मालिकासँग क्याप्टेन आउँछ वा आउँदैन त्यो सबैका लागि चासोको विषय बनेको छ। नेपाली फिल्ममा इगो साध्ने चलन नौलो होइन। फिल्मकर्मीले बोल्ने एउटा चर्चित उखान नै छ, यहाँ हरेक हप्ताको शुक्रबार दुश्मनी र मित्रता रिलिज हुन्छ। अब रेखा र भुवनको दुश्मनीले कुन रूप लिने हो हेर्न बाँकी छ।